हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेषतः आज पनि एउटा मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको। ज्योतिष शास्त्रमा कालपुरुष भनेको समय चक्र हो र यो समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि 11औं राशि, तो पनि वायु तत्व राशि, जुन मौलिक विचारधाराको धनी स्वतन्त्र व्यक्तित्व, उसको आफ्नो अलगै पहिचान हुन्छ र दार्शनिक पाराको कर्मठ र विशेष गरेर न्यायाधीश कर्मका फलदाता जुन न्यायाधीश सूर्यदेव पुत्र शनिदेवको राशि कुम्भ राशि, यो 11औं राशि पर्छ कालपुरुषको। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष गरेर मात्र 10 देखि 15 मिनटको भिडियो छ, यति समय अवश्य पनि निकाल्नुहोला र हजुरहरूको लागि यो गर्मीमा मेहनत गरेर भिडियो बनाएको छु र विशेष भिडियो छ त्यो पनि, किनभने ग्रहको राजा सौरमण्डलको यानि कि सोलर सिस्टमको जगतको आत्मा सबैभन्दा पावरफुल ओजस्वी तेजस्वी आत्मबलले युक्त यस्तो किसिमको सूर्य ग्रह जुन सूर्यदेव एउटा सात्विक ग्रह हुनुहुन्छ र यस्ता ग्रहले आज मेष राशिबाट मेष राशि पार गरेर जुन दैत्य गुरुको जुन राशि शुक्रको राशि वृष राशिमा एक महिनाको लागि यानि कि तपाईँको अब 30 दिनको लागि प्रवेश गरिसक्नु भएको छ। र विशेष गरेर हरेक महिनामा सूर्य देवताले एउटा महिनामा एउटा राशिमा भ्रमण गर्नुहुन्छ। जस्तै वैशाखमा मेषमा, वृषमा, ज्येष्ठमा, किनकि ज्येष्ठ महिनामा वृष राशिमा, असार महिनामा मिथुन राशिमा, साउन महिनामा कर्कट राशिमा, यस्तै तरिकाले 12 महिनामा 12वटा राशिको जुन भचक्र भनिन्छ यसलाई, जुन भ्रमण गोचरीय जुन भ्रमण गर्ने किसिमलाई एउटा गोचरीय दशा भनिन्छ हामीले, तात्कालिक दशा। र यो दशा भनेको तपाईँको लागि विशेष गरेर चन्द्रमानको कुण्डलीको आधारमा, चन्द्र राशिको कुण्डलीको आधारमा हो यो। यदि तपाईँको नाम नारायणको नाम अनुसार नक्षत्र अनुसार यदि अवश्य पनि तपाईँको कुम्भ राशि भनेको छ भने हजुरको लागि विशेष समर्पित छ भिडियो र विशेष ध्यान दिएर पनि सुनिदिनु होला, किनकि चन्द्रमान अनुसार तपाईँको लग्न जहिले पनि कुम्भ लग्न हुन्छ, कुम्भ राशि कुम्भ लग्न हुन्छ। र साथसाथमा लग्नदेखि यो महिनामा तपाईँको लागि जुन सूर्यदेव कहाँको मालिक भएर कहाँ बस्दै हुनुहुन्छ त, विशेष गरेर सातौँ एउटा तपाईँको केन्द्र मदन क्रीडा काम भावना ससुराली पक्ष श्रीमती श्रीमानको स्थान दैनिक रोजगार बिजनेस पार्टनर क्षेत्र, यस्तो क्षेत्रको मालिक भएर स्वामी भएर सूर्यदेव यस्तो ग्रहको अधिपति भएर यस्तो स्थानको अधिपति भएर कारक भएर चतुर्थ स्थानमा एक महिना अबको तपाईँको जुन ज्येष्ठको महिना जुन 2081 सालको यो ज्येष्ठको महिना यानि कि इस्वी सम्मत अनुसार 2024 सालको यो मई र केही जुनको पनि केही दिनहरू तपाईँको यहाँ सूर्यदेव यहाँ रहनेछन्। त यस्तो अवस्थामा जुन ग्रहको राजा जुन तेजस्वी ओजस्वी क्षेत्रीय वर्णको सरकारी नोकरीको कारक, हड्डीको कारक, आत्मबलको कारक, पिताको कारक, पैतृक सम्पत्तिको कारक, ओजस्वी तेजस्वी सफलताको कारक, यस्तो विशेष योग कारक ग्रह जुन ग्रहको राजा जुन शनि सूर्यदेव जब तपाईँको सुख स्थानमा बस्दछन् त के हुन्छ त, त्यो पनि शत्रु राशिमा। हुन त शत्रु राशि भए पनि एउटा केन्द्रको मालिक भएर केन्द्रको स्वामी भएर केन्द्रैमा गएर विराजमान भएका छन्। जुन भावात नियमको अनुसारले विशेष गरेर तपाईँको सप्तमदेखि दशम स्थानमा यानि कि सप्तम भावदेखि लिएर कर्म स्थान जुन भनिन्छ, चतुर्थ स्थान एउटा सुख स्थान, मातृ सुख स्थान, मातृभूमि स्थान, तपाईँको लोकप्रियता कति रहन्छ यो महिनामा विशेष गरेर हजुरको लोकप्रियतामा, किनकि सूर्य भनेको अत्यन्तै प्रबल लोकप्रिय ग्रह, जगतका प्रकाशक, जगतलाई प्रकाश दिन सक्ने अन्य ग्रह पनि सूर्यदेवद्वारा नै प्रकाशित हुन्छन्। त्यही भएर सूर्य जहाँ जहाँ पुग्छन् त्यहाँभन्दा पहिले अन्धकारको नाश हुन्छ, उज्यालोको उदय हुन्छ। त्यस्तै गरेर तपाईँको पनि जीवनमा जहाँ जहाँ नकारात्मकता छन्, जहाँ जहाँ अल्छ्याइपन छन्, ती सबै कुराका दूर भएर नष्ट भएर चतुर्थ स्थानमा जब सूर्यदेव रहेर सूर्यदेवको दृष्टि पूर्ण सातौँ दृष्टि दशम कर्म भावमा त्यो पनि मङ्गलको घर जुन मित्र घरमा जुन सेनापतिको घरमा यस्तो घरमा जब सूर्य अथवा मङ्गलको उपस्थिति हुन्छ वा उनीहरूको दृष्टि पर्छ तब तपाईँको कर्ममा यति महानता आउँछ कि, किनकि दशममा सूर्य अथवा मङ्गललाई त्यसै पनि दिग्बली मानिएको छ, दिशा बल प्राप्त हुन्छ उनीहरूलाई। त्यसै कारणले गर्दा रातिको 2 बजे उठेर तपाईँले कुनै काम गर्नु परे पनि, केही गर्नु परे पनि तपाईँलाई तुरन्त उठेर कहीँ जान केही गर्नु पऱ्यो भने तुरन्तै तपाईँ जाँगरिलो भएर अत्यन्तै आफ्नो सक्रिय सकारात्मक ऊर्जासहित तपाईँ तत्पर हुन सक्नुहुनेछ। यस्तो किसिमको ऊर्जा तपाईँलाई सूर्यदेवले दिनेछन् र लोकप्रियतामा कुनै पनि प्रकारको कमी आउने छैन, किनकि योगकारक ग्रह योगकारक स्थानमा जानु उनको एउटा शुभ स्थानमा तपाईँलाई पर्नु बहुत राम्रो यहाँ स्थिति बन्छ। घर, गाडी, वाहन, जग्गा जमिनमा तपाईँलाई वृद्धि हुनेछ। यानि कि कुनै गाडी वाहन लिन सोच्नु भएको छ, घरमा कुनै फ्रिज, साइकलदेखि लिएर फ्रिजदेखि लिएर कुनै पनि कुलर, पङ्खा, कुनै पनि इलेक्ट्रिक इलेक्ट्रोनिक एउटा कुनै पनि तपाईँलाई स्थिर जुन घरको लागि प्रयोग गरिने कुनै टेबलदेखि लिएर कुनै पनि घर गृहभित्र चाहिने वास्तु सम्बन्धी कुनै पनि होम डेकोरेसन सम्बन्धी कुनै फेरबदल केही पनि तपाईँले यस्तो कुनै घर पेन्टिङ सजावट कुनै पनि तपाईँले यस्तो केही चिज लिन सोच्नु भएको छ भने अवश्य पनि तपाईँको यो महिनामा सूर्यदेवले यो सफलता तपाईँलाई बनाइदिनेछन्, तपाईँको यो इच्छा पुरा गरिदिनेछन्। र साथसाथमा माताको कृपा आशीर्वाद, पिताको आशीर्वाद, मातृभूमि अथवा पितृभूमिबाट, पैतृक सम्पत्तिबाट पनि, समाजबाट पनि तपाईँलाई केही न केही ख्याति प्राप्त हुने नै छ। जोस जाँगरको कमी तपाईँमा रहने छैन। र साथसाथमा लोकप्रियतामा अत्यन्तै कम वृद्धि हुनेछ। कुनै चुनावको अथवा कुनै भोटको या कुनै क्लबको लागि या कुनै सहकारी संस्था लिमिटेडको लागि या कुनै जागिर पेसा नोकरीको लागि यदि तपाईँले कुनै अप्लाई गर्नुभएको छ, कुनै लोकसेवामा तपाईँले अप्लाई गर्नुभएको छ या कुनै न कुनै तरिकाले सरकारी जागिरको लागि तपाईँ यदि पहल गरिरहनु भएको छ भने केही न केही तपाईँलाई राहत, केही न केही तपाईँलाई सपोर्ट अवश्य पनि यो महिनामा मिल्नेछ। मनमा केही न केही ऊर्जा अवश्य पनि हुनेछ। तर यहाँ एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्ने हुन्छ भन्दा दैनिक रोजगार, बिजनेस पार्टनर यी सबै कुरामा तपाईँलाई फाइदा त छ, तर सामान्य यहाँ दुईवटा कुराको तपाईँलाई यहाँ अलिकति किन भन्दा क्रूर ग्रह मानिन्छन् सूर्यदेव जस्तै ग्रहको राजा नै भए पनि अलिकति क्रूरता, किनकि राजाभित्र क्रूरता पनि हुन्छ, दया पनि हुन्छ, नीति पनि हुन्छ, सबै कुरा हुन्छ, आदेश पनि दिने खालको पनि स्वभाव पनि हुन्छ, किनकि त्यसै राज्य चल्दैन। त्यही भएर यहाँ केही राम्राको साथसाथमा केही कुराहरू नराम्रो पनि हुन्छ यहाँ, किनकि सबै कुरा मिलेको सर्वगुण सम्पन्न यो सृष्टिमा कोही पनि हुनुहुन्न। भगवान्ले अवतार लिँदा पनि आफ्नो परिस्थिति अनुसार, आवश्यकता अनुसारकै कला रूप गुण लिएर प्रकट हुनुभएको थियो भने हामी त मानव हौँ, मानवको लागि त कुनै पनि यहाँ सर्वगुण सम्पन्न हुनु कुनै पनि सम्भावना छैन। र विशेष गरेर मैले भन्न खोजेको कुरा के भने हजुरलाई सप्तम भावको मालिक भएर चतुर्थमा जानु, किनकि सूर्य एउटा दिवाबली ग्रह, दशम स्थानमा कारक ग्रह भएको कारणले गर्दा दशम भावलाई दृष्टि त केही न केही कारक मानियो, तर जहाँ सूर्यको उपस्थिति छ, जहाँ सूर्य विराजमान छन्, एक त शत्रुको राशिमा छन्, अर्को शनिको लग्नमा जुन कुम्भ लग्नका स्वामी शनिदेव हुन्छन् भने शनि पनि सूर्यकै पुत्र हो हुन त, तर पनि सूर्यकै पुत्र भए पनि बाबु छोरामा त्यति मिल्ती छैन। सूर्य र शनिमा शत्रुताको सम्बन्ध छ, त्यस्तो विचार हुन्छ उनीहरूको। र विशेष गरेर अब चतुर्थ स्थानमा अँध्यारो रातिको मध्याह्न स्थान हो, यो मध्यरातिको स्थान हो भने यस्तो स्थानमा आएर सूर्यदेव आफैमा एउटा कमजोर रहनेछन्। र जब सूर्यदेव कमजोर रहन्छन् भने तपाईँको हड्डीमा अलिकति समस्या आउन सक्छ, हार्ट एट्याक जस्तो तपाईँलाई श्वास प्रश्वास सम्बन्धी, मुटु सम्बन्धी, फोक्सो सम्बन्धी, तपाईँको दिल सम्बन्धी बिमारी तपाईँलाई नहोला भन्न सकिन्न। र माताको स्वास्थ्यमा, आमाको स्वास्थ्यमा पनि केही न केही खराबी बनाउन सक्छ। आमाको अचानक स्वास्थ्यमा बिरामी अथवा आमासँग कुनै मनमुटाव या आमालाई छोडेर त्यागेर कोही जानुपर्ने अवस्था या आमाको वियोग सहनुपर्ने अवस्था, कुनै पनि प्रकारबाट मातृभूमि अथवा मातासँग तपाईँलाई कुनै न कुनै कुरामा केही न केही मनमा चिन्ता या खेद या केही पिरलु, केही उदासीनता केही न केही एउटा तपाईँलाई हुनसक्छ। र साथसाथमा गाडी, वाहन, जग्गा, जमिन, भूमि, पशु, चौपाई सबै कुरामा अलिकति चुनौती तपाईँलाई आइलाग्नेछ। कहीँ राम्रो हुँदा हुँदै पनि कतै न कतै केही न केही ठेस लागे जस्तो, कुनै न कुनै धक्का लागे जस्तो अलिकति केही न केही तपाईँलाई स्थिति परिस्थिति हुनसक्छ। र एउटा क्रूर ग्रह, पापी ग्रह र सूर्य एउटा ग्रह भ्रमणकारी ग्रह भएको कारणले गर्दा तपाईँलाई मातृभूमिमा जुन जन्म घरमा बस्न नपाउने खालको व्यवस्थापन अथवा त्यस्तो वातावरण सिर्जना हुनसक्छ। या त कुनै छुट्टीको समयमा तपाईँ घर आएर बसेको अवस्था हुनसक्छ र छुट्टी सिद्धिएर कतै तपाईँ विदेश परदेश या कोही आफ्नो जागिर पेसाको सिलसिलामा कर्म क्षेत्रको लागि तपाईँ कतै रवाना हुनुपर्ने, जानुपर्ने अवस्था हुनसक्छ। या त त्यस्ता आकस्मिक कुनै काम परे कुनै यात्रा विशेष तपाईँको हुनसक्छ। या तपाईँलाई कुनै न कुनै दबाई पानीको लागि भए पनि तपाईँ घर छोडेर कतै टाढिनुपर्ने अवस्था यो महिनामा तपाईँलाई अलिकति केही न केही यात्राको यो पुण्य भनेको छ। यदि पार्टनर क्षेत्रमा कुनै काम गरिरहनु भएको छ अथवा गर्ने सोच्दै हुनुहुन्छ भने यो महिनामा कुनै पनि प्रकारबाट तपाईँलाई पार्टनर क्षेत्रमा तपाईँलाई सन्तुष्टि मिल्ने छैन। र दाम्पत्य जीवनमा पनि, ससुराल पक्षमा पनि, श्रीमान श्रीमतीमा पनि कुनै न कुनैको स्वास्थ्यमा कमी कमजोरी रहन सक्छ या केही न केही विषयलाई लिएर अलिकति बहस चल्न सक्छ, विवाद हुन सक्छ, मनमुटावको स्थितिहरू हुन सक्छन्। यी कुराहरूमा तपाईँ विशेष सावधान रहनुहोला र सूर्यदेवलाई नित्य निरन्तर रूपमा ओम घृणि सूर्याय नमः भनेर सूर्यलाई नित्य तपाईँले तामाको लोटामा जल चढाइदिनु होला। सूर्यलाई विशेष गरेर आइतबारको दिन तुलसीमा भने नचढाउनु, किनकि हरेक महिना कतिपयको हामी नेपालीहरूको एउटा चलन चल्ती संस्कार नै बनेको छ, जुन हामीले तुलसीको महिनामा तुलसीको मठमा गएर हामी तुलसीलाई जल चढाइदिने गर्छौँ, सूर्य अर्घ त्यहीँ दिने गर्दछौँ। पछिलाई राम्रो, एकदम राम्रो पनि हो यो कुरा, तर किनकि आइतबारको दिन तुलसीलाई छुन टिप्न नहुने भएको कारणले गर्दा सूर्य को तपाईँको अर्घ दिँदा पनि त्यो पानीबाट पनि अलिक किरण आफूलाई रिफ्लेक्सन भएर आफूलाई आउने हुँदाखेरि कहीँ न कहीँबाट त्यो दोष लाग्छ भन्ने मैले कतै न कतै केही शास्त्रमा पढेको थिएँ। यही अनुसार तपाईँले पनि यो आइतबारको दिन सकभर तुलसीलाई जल नचढाइदिनु होला। तपाईँलाई आसपासमा अन्य कुनै पनि गमलाहरूमा, अन्य बोट बिरुवाहरूमा, गुलाबको जल फुलमा या कहीँ दुबोमा या कहीँ न कहीँ तपाईँ अन्य पनि बोट बिरुवाहरू घरमा छन् भने या सूर्यलाई पूर्वपट्टि फर्केर बिहानको उदाउँदो लाली किरण सूर्यलाई छातीको लेभलमा तपाईँले आफ्नो अम्फरा बनाएर तामाको अम्फरामा, विशेष तामाको अम्फरामा दिन सक्नुहुन्छ शुद्ध जल, या कुनै जललाई तपाईँले रङ्गिन बनाउन सक्नुहुन्छ, रातो चन्दन, रक्त चन्दन या कुनै गुलाबको फुलहरू मिसाएर पनि तपाईँले दिन सक्नुहुन्छ। विशेष रूपमा तपाईँले जुन हामीले पूजामा अर्घ बनाइन्छ त्यस्तै गरेर तपाईँले अर्घ निर्माण गरेर पनि तपाईँले दिन सक्नुहुन्छ। र यदि तामाको लोटा छैन भने स्टिलको लोटामा भन्दा यदि प्लास्टिकको लोटा भयो भने राति रातो लोटा छ भने, किनकि सूर्यको कलर रातो भएको कारणले गर्दा सूर्यलाई अलिकति रातो हिसाब किताबबाट दिनु राम्रो हुन्छ। र विशेष गरेर यदि तपाईँले कुनै पनि आइतबारको दिन व्रत गर्न सक्नुहुन्छ भने पनि तपाईँको सूर्य बलवान बन्नेछन्। पिताको सेवा, पिताको आशीर्वाद दिनुहुन्छ, पितालाई खुसी बनाउनुहुन्छ। पिताहरू, अङ्कलहरू अथवा पितृतुल्य व्यक्तित्वहरूलाई कसैलाई पनि तपाईँले सुझावको सल्लाह सुझाव दिनुभन्दा पनि उहाँहरूसँग तपाईँ सल्लाह सुझाव लिनु, उहाँहरूको आज्ञा पालन गर्नु, उहाँहरूको आशीर्वाद प्राप्त गर्नुहुन्छ। उहाँसँग कहिले वाद विवाद बहस गर्नुहुन्न भने पनि, उहाँहरूको चित्त दुखाउनुहुन्न भने पनि तपाईँको सूर्य अत्यन्तै बलवान हुन्छ। र सूर्य बलवान हुने बित्तिकै तपाईँलाई कहीँ न कहीँ सरकारी नोकरी मिल्न सक्छ, तपाईँका हड्डीहरू बलिया हुन सक्छन्, दाँत बलियो हुन्छ, ओज र तेज हुन्छ, तपाईँलाई शत्रु नाश हुनेछन्, शत्रुले दबाउन सक्दैनन् र शरीरमा एउटा प्रकाश, ओज, तेज, तपाईँको एउटा कान्तिमय तपाईँको शरीर बन्नेछ। र दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर तपाईँले बुझिसक्नु भएकै छ सूर्यदेवको स्तुति आराधना, सूर्य चालिसा या रवि सप्तमी व्रत, कुनै पनि तपाईँले आइतबारको व्रत कुनै पनि लिन सक्नुहुन्छ यो सूर्य बलियो गराउनको लागि। र सूर्य सम्बन्धी तपाईँलाई कुण्डलीमा कुनै कमजोर छन्, सरकारी काम क्षेत्रमा तपाईँलाई कुनै पनि विघ्न बाधा अडचनहरू आइरहेका छन् भने अवश्य पनि यति काम गर्न नबिर्सनु होला भन्दै आजको भिडियोलाई यहीँ विश्राम दिन चाहन्छु। र विशेष गरेर जाँदा जाँदै यदि मैले भिडियो सुनाउँदै जाँदा, भन्दै जाँदा, तपाईँहरूले सुन्दै जाँदा कुनै कुरा मैले भन्न छुटाएको जस्तो लागेको छ भने अथवा केही कुरा तपाईँलाई सोधौँ सोधौँ जस्तो लागेको छ, सुन्दै जाँदा केही मनमा केही कुराहरू फुरेका छन्, जिज्ञासा केही पलाएको छ भने अवश्य पनि निर्धक्क भएर तपाईँले सोध्न सक्नुहुनेछ। यसका लागि तपाईँले वाट्सएपमा आउनुपर्ने हुन्छ र वाट्सएप नम्बर तपाईँले अहिलेसम्म अवश्य पनि स्क्रिनमा देखिसक्नु भएकै छ होला। तल तपाईँले सरर हिँडेको स्क्रिनमा जुन नेपालकै एनसेलकै नम्बर हो 98 27 43 43 43, यानि कि 9827434343, यो नम्बरमा वाट्सएपमा तपाईँले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा अनलाइन म्यासेज, भोइस म्यासेज गर्न सक्नुहुन्छ या तपाईँले आफ्ना लिखितमा पनि आफ्ना जिज्ञासा, आफ्ना समस्या या आफ्नो परिचय दिन सक्नुहुनेछ। र विशेष गरेर यदि नेपालमा हुनुहुन्छ भने डाइरेक्ट फोन नगर्नु होला, यो नम्बरमा अहिले फोन उठ्न सक्दैन किनकि म यति बेला इन्डियामा छु र इन्डियामा भएको हुँदाखेरि तपाईँ यदि नेपालभन्दा बाहिर हुनुहुन्छ भने अवश्य पनि इन्डिया विदेश कहीँ हुनुहुन्छ भने +977 कोड नम्बर लगाएर मात्र यो नम्बरलाई वाट्सएपमा मलाई जोड्नुभयो भने अवश्य पनि तपाईँले वाट्सएपमा पाउनुहुनेछ, इमोमा वाट्सएपमा पाउनुहुनेछ। र यदि तपाईँहरू इन्डियामा कहीँ पनि दिल्लीमा हुनुहुन्छ भने, विशेष गरेर दिल्लीमा हुनुहुन्छ भने दिल्लीको नम्बर पनि तपाईँले माथि देख्न सक्नुभएको छ होला, जुन 83 687 63 061, यो नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त दर्शकवृन्द, यदि फेसबुक अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुन्छ, अङ्ग्रेजीमा टी क्यापिटल छ। र विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, यो भिडियोमा तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने र यस च्यानलबाट अन्य पनि कति कुराहरू हेर्न पाइन्छ त, अरू के के विषयमा यो भिडियोमा सुन्न पाइन्छ त भनेर तपाईँलाई जिज्ञासा मनमा पलाएको छ भने धेरै कुराहरू तपाईँले यहाँबाट हेर्न पाउनुहुनेछ, जस्तै ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, कुनै पनि तपाईँले वास्तु सम्बन्धी टिप्सहरू, आयुर्वेदिक टिप्सहरू, कुनै पनि धर्म सम्बन्धी, अध्यात्म सम्बन्धी कुनै पनि तपाईँले कुनै पनि प्रकारका तपाईँका जिज्ञासाहरू छन्, कुनै कुरामा तपाईँलाई कन्फ्युजन हुनुहुन्छ भने अवश्य पनि सोध्न या प्रश्न राख्न सक्नुहुनेछ। र साथसाथमा यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ या कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। किनकि वाट्सएपमा आइसकेपछि तपाईँको हाम्रो त्यहीँ भलाकुसारी हुनेछ। क्युआर कोड अथवा खाता नम्बर तपाईँलाई म त्यहीँ उपलब्ध गराउने नै छु। सामान्य शुल्क, किनभने कुनै फिक्स रेट छैन। एउटा गुरुमानको लागि, मिहिनेतको लागि, यो सङ्घर्षको लागि, एउटा गुरु भेटीको लागि तपाईँले एउटा सामान्य शुल्क पनि अवश्य पनि अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। र भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र अहिलेसम्म सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने अवश्य पनि च्यानललाई तुरन्तै सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। यदि तपाईँ कुनै समस्यामा हुनुहुन्छ, विशेष गरेर अन्तिममा के भन्न चाहेँ भन्दा यदि तपाईँलाई कुनै पनि जादु टुनामुना कसैले गरेको शङ्का लागेको छ, बेगार परेको शङ्का छ, कुनै ज्यान तपाईँको करकर्ती लुसेको छ, ज्यान दुखेको छ, काम धन्दाहरू ठप्प भएका छन्, ऋण लागेको छ, पैसा जति कमाए पनि अडिँदैन, घरमा सुख शान्ति कहिले हुँदैन, कसैसँग कुरा मिल्दैन, कहीँ न कहीँ तपाईँलाई केही न केही मनमा त्यस्तो एउटा पिरालो चोट भन्न नसकेको अन्तरुनी त्यस्तो कुनै रोग सम्बन्धी बिमारी, प्रेम सम्बन्धी समस्या, दाम्पत्य जीवनमा समस्या, घर परिवारमा समस्या, आफन्तको विषयलाई लिएर समस्या, आर्थिक विषयलाई लिएर, स्वास्थ्य विषयलाई लिएर, देश विदेश रोजगारीको विषयलाई लिएर कुनै पनि प्रकारको समस्यामा तपाईँ हुनुहुन्छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आइदिनु होला। आफ्नो जन्मकुण्डली चिनाटिमीको एकचोटि परीक्षण गराइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।